परेको थिएन होइन, सेटिङमा छोडिएको थियो नि त उसलाई त। सेटिङ गर, भित्र सबै कुरा मिलाउन पर्ने, मिलाएर राख, अनि बल्ल त आइज, बल्ल त आत्मसमर्पण गर भनेर सेटिङ गरेको थियो। अनि अस्ति भर्खरै धेरै दिन भएको छैन, एक हप्ता 8 दिन जति भयो आत्मसमर्पण गरेर आएको भनेर मैले न्युज मात्रै सुनेको, मलाई त्यो विषयमा के पनि थाहा छैन। पक्राउ पऱ्यो परेन त्यो थाहा भएन, तर पक्राउ परेको होला, किनभने काठमाडौँ जिल्ला अदालतले आत्मसमर्पण गर्न आउनुभयो भनेर काठमाडौँ जिल्ला अदालतका रजिस्ट्रारले नै बोलिसक्नु भएको छ, स्वयं उहाँले बोल्नु भएको छ भने त पक्राउ पर्नुभयो होला पक्कै पनि। एउटा न्यायाधीश जस्तो व्यक्ति कानुनको दायरामा बस्नुपर्छ भनेर सिकाउने मान्छेले, कलम चलाउने मान्छेले सर्वोच्च अदालतको मानहानि गर्नु हुँदैन, मैले पालना गर्नुपर्छ भनेर त्यसलाई त राम्रोसँग थाहा होला नि होइन। र पक्राउ
कति कति बस्नुभयो तपाईँ अनसन?
म माघ 1 गतेदेखि, 2080 माघ 1 गतेदेखि म सडकको सडकमै छु म।
सडकमा सडकमा हुनुहुन्छ भनेपछि एक हिसाबले तपाईँले न्याय पाएको महसुस गर्नुभएको छ तपाईँको श्रीमान पक्राउ परेर, होइन?
हजुर, मैले एक तहको न्याय मैले पाएको छु भनेर अनुभूति मैले अलिकति गरेको छु। अरू त मेरो जिल्ला अदालतबाट छ, प्रमाण छ, प्रमाणको आधारमा नै मैले न्याय पाउने हो होइन, बिना प्रमाणको आधारमा होइन। 4 महिना 6 महिना वर्ष दिनभित्र पछि उसलाई हालेको जाहेरी पनि होइन, तत्काल घटना वारदातमा नै प्रहरीले समात पक्राउ गरेको उसलाई, र प्रमाणको आधारमा मैले न्याय पाउँछु भनेर मलाई आशा छ, किनभने कानुनले प्रमाण हेर्ने हो, प्रमाण प्रशस्त छ र त्यसै कारणले पनि मैले न्याय पाउँछु भनेर म ढुक्क विश्वासमा छु।
हजुर। अब आज चाहिँ तपाईँले आफ्नो श्रीमानको लागि होइन कि गृहमन्त्री रवि लामिछाने विरुद्ध तपाईँ आजदेखि अनसन बस्नु भएको।
मैले अघि भने नि, मैले न्यायालयबाट न्याय पाएँ होइन। अब मेरो बाँकी जिन्दगी, मेरो बाँकी लाइफ चाहिँ मैले मेरो देशको लागि मैले गर्नुपर्छ। यस्ता भ्रष्टाचार, दलाल, बिचौलियाहरू, तस्करहरू, यिनीहरूले गर्दाखेरि देशलाई एउटा विकास क्षेत्रतिर जान दिइरहेको छैन होइन। यिनीहरू पैसा कमाउन अनि सत्तामा आएको हुन्छ नि त यिनीहरू, उसको खुट्टा तान्ने, उसको खुट्टा तान्ने, तर विकासको नाममा केही पनि नै, फुटुकौडी विकासको नाममा केही पनि छैन। र यस्ता मान्छे सरकारमा बस्नु हुँदैन भनेर म आज रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेकै म राजीनामा माग गर्न आएको छु।
किन गर्नु पर्यो? के छ त उहाँले के भ्रष्टाचार गर्नुभयो? किन के को लागि तपाईँले गृहमन्त्री रवि लामिछानेको चाहिँ राजीनामा माग गर्दै हुनुहुन्छ? उहाँले के गर्नुभएको छ?
यत्रो यत्रो काण्ड आइरहेको छ, तपाईँले देख्नु भएको छैन। मैले यत्रो काण्डहरू लेखेको छु, अझै काण्ड भित्रभित्र कति काण्ड छन्। हिजो भर्खरै हिजो एउटा निकालेको थियो, कति 84 करोड रुपियाँ कति निकालेको रहेछ। भनेपछि दिन प्रतिदिन नयाँ नयाँ काण्ड, यो काण्डैमाथि काण्ड हुने मान्छे कसरी सरकारमा बस्छ? गृहमन्त्रीको कुर्सीमा बस्ने लायक नै छैन यो मान्छे त। जनताको लागि आएको, तर यहाँ जनतै ठगेर आउने, भ्रष्टाचारै गरेर आउने, त्यत्र सहकारी पीडितलाई रुवाएको छ, बाटोमा हिँडाएको छ। अहिलेसम्म पीडितहरूको लागि के गर्यो? एउटा स्ट्यान्डबाजीको लागि गृहमन्त्री भएकै शपथ खाएकै भोलिपल्ट आएर मिटर ब्याजीहरूलाई चक्लेट देखाएर, ललिपप देखाएर स्ट्यान्डबाजी गरेर राति 11 बजे आएर उठाएर पठाएको छ नि त, छैन र? आरती शाहलाई उठाएर पठाएको छ नि त, छैन? त्यो स्ट्यान्डबाजी होइन। अनि त्यस्ता पीडित त अझै पनि सडकमा छन्, अझै पनि छन् नि। तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ, सहकारी पीडित यहाँ पनि हुनुहुन्छ, शान्ति वाटिकामा पनि हेर्न सक्नुहुन्छ, रत्न पार्क हेर्न सक्नुहुन्छ, भिरकिरे मण्डपमा अझै बसिरहनु भएको छ। अनि उहाँ जहाँ जहाँ स्ट्यान्डबाजी पीडित हुन्छ नि, उहीँ उहीँ जहाँ पुग्नुहुन्छ उहाँ। त्यसको लागि के गर्न आउनु भएको उहाँ?
तर गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ उहाँको सहकारी काण्डसँग कुनै पनि उहाँको मतलब छैन अथवा त्यसबाट उहाँ चाहिँ चोखो हुनुहुन्छ अथवा निर्दोष छ भनेर त भनिएको छ त। उहाँले पनि त्यो खालको चाहिँ आफ्नो सिफारिस दिइरहनु भएको छ र अब एक हिसाबले उहाँलाई चाहिँ त्यो सहकारी काण्डमा नमुछिएको हो कि भन्ने खालको एक हिसाबले त्यो चाहिँ प्रमाणित पनि गरिँदैछ नि त। त्यो हिसाबले उहाँ नै सहकारी काण्डमा उहाँले पैसा त्यसरी अपचलन गर्नुभयो, सहकारी का पीडितहरूलाई उहाँले ठग्नुभयो भन्ने त होइन होला फेरि।
यस्तो पहिलो कुरो उहाँ सहकारी काण्डको दोषी हो होइन, त्यो त तपाईँको यो नेपाली कागजमा उहाँको हस्ताक्षरै देखियो होइन। ल ठिक छ, हस्ताक्षर त उहाँको अनुपस्थितिमा छ र राखेर कसैले होइन, उहाँको ल्याप्चे सही छ नि त। ल्याप्चे सही त उसको औँलाको छाप त बाहिर व्यक्ति, सडक हिँड्ने व्यक्तिले त औँला छाप त लाउँदैन, औँला ल्याप्चे त लाउँदैन नि। र अर्को कुरा, यदि उहाँ दोषी होइन भनेपछि अस्ति भर्खरै उहाँले संसद भवनमा नै उहाँले खुलेआम चेतावनी दिनुभएको छ, छानबिन समिति बने म राजीनामा दिन्छु। अब तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले कुनै काण्डै मचाउनु भएको छैन, काण्डै गर्नुभएको छैन भने छानबिन समिति गठन गर्न दिनुहोस् न, खडा गर्न दिनुहोस् न तपाईँ। अनि प्रहरीलाई के भन्ने भनेपछि तपाईँहरू आफ्नो काम गर्नुहोस्, गृहमन्त्रीको आदेश चाहिँदैन एकातिर भन्ने, अनि एकातिर चाहिँ त्यही प्रहरीकै त्यही आइजिपीको कानमा खुसखुस खुसखुस गरेर अनुसन्धान नगर्नु, छानबिन नगर्नु भन्ने। तपाईँ यदि सच्चा, उहाँ यदि सच्चा हुनुहुन्छ भनेपछि छानबिन समिति अस्ति नै गठन हुनुपर्ने हो नि त।
100 काण्डमाथि काण्ड, काण्डमाथि काण्ड आइरहेको छ। अहिलेसम्म महिला हिंसाको लागि अहिलेसम्म के बोल्नु, भाषण मात्रै होइन गरेर देखाउनु पर्यो के। उहाँ गृहमन्त्रीको जस्तो एउटा कुर्सीमा बसिसकेपछि 14 अञ्चल 77 जिल्ला प्रहरी कार्यालयमा के कस्तो घटना भइरहेको छ, अहिलेसम्म अगाडि बढेको छ कि छैन, उहाँले के छानबिन गर्नुभएको छ? गर्नुभएको छैन। भाषण दिएर हुँदैन के, भाषण दिएर हुँदैन, काम गर्न पर्यो। यदि उहाँ निष्पक्ष स्वच्छ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँले अस्ति भर्खरै एउटा हिजो अस्ति भर्खरै उहाँले मिडियामा बोलिरहनु थियो, म मेरो इमान्दारिताको म कहाँ कहाँमा प्रचार गर्दिनँ। इमान्दारी त छँदै छैन, कहाँबाट प्रचार गर्छ त्यसले? त्यसले कहाँबाट प्रचार गर्छ?
अनि
जसको सुन्नु, जसको दुईटा नागरिकता, दुईटा पासपोर्ट, श्रीमतीको कुरै नगर्नुहोस्, छोराछोरी बिचल्ली, त्यो मान्छेको कुरा इमान्दारी होला त? त्यो मान्छे इमान्दारी हुन्छ? कसरी इमान्दारी हुन्छ? त्यो मान्छे देशको लागि इमान्दार हुन्छ? त्यो मान्छे जनताको लागि इमान्दार हुन्छ? कदापि हुँदैन त्यस्तो मान्छे।
अब जनताले मन पराइरहेको गृहमन्त्रीलाई तपाईँले राजीनामाको माग गर्दैमा राजीनामा उहाँले दिनुहुन्छ त नि?
मैले राजीनामा माग गरेर उहाँले दिने नदिने उहाँको नैतिकतामाथि भर पर्छ नि त्यो त। उहाँको नैतिकता यदि छ, उहाँमाथि यदि नैतिकता हुन्थ्यो भनेपछि उहाँले अस्ति नै उहाँले राजीनामा दिइसक्नु पर्ने के। यहाँ त म यहाँ नैतिकता झकझकाउन आएको हो नि त, होइन? मैले यहाँ दबाब दिएर होइन राजीनामा त्यति दिए त्यति दिए भनेर उहाँका अन्धभक्तहरू त ममाथि खनिन्छन्, होइन? गालीको ओहिरो लाग्छ, गालीको ओहिरो लागोस्, केही फरक पर्दैन। तर अझै पनि बेला बखत छ, तपाईँले नयाँ अनुहार, हाम्रो मान्छे राम्रो मान्छे भनेर नजानुहोस्। तपाईँको एउटा भोटले देश आफै बन्छ के। बस तपाईँ आफ्नो एउटा भोट, एउटा मत बदल्नुहोस्।
अब तपाईँको आफ्नै न्यायको त टुङ्गो छैन, टुङ्गो लागिसकेको अवस्था छैन। तपाईँले त न्याय पाउनु भएको छैन। यत्रो लामो समयसम्म तपाईँ अनसन बस्नुभयो, यत्रो आफूले दुःख दिनुभएको छ होइन। अब फेरि चाहिँ रवि लामिछाने गृहमन्त्रीको राजीनामाको माग गर्दै तपाईँ यसरी बस्नु के आवश्यक छ? अरू पनि बस्ला नि त, जो सहकारीबाट पीडित छन्, जसले आफू चाहिँ म पीडित भएँ गृहमन्त्रीबाट भनेर फिल गरेका छन्, उनीहरू बस्ला नि। तपाईँलाई किन त्यति धेरै आवश्यक पऱ्यो? तपाईँ आफ्नो बाटो लाग्दा हुँदैन र?
यस्तो पहिलो कुरो एउटा सिङ्गो न्यायालयसँग म लडेर आएको हो, होइन? मसँग हिजो बोल्ने मान्छे कोही पनि थिएन, न्याय पाउँदैन भन्थे। मान्छेको पहुँच, पावर, सत्ता, मान्छे एकमुष्ट योजनाबद्ध लगाइसकेपछि न्याय पाउँदैन यसले भनेर मान्छेले धेरै भने। तर सर्वोच्च अदालतले होइन यो गलत हो, यो गलत हो, यसले गलत गरेको हो, प्रमाणको आधारमा यो दोषी हो भनेर त अहिले पूर्वजमा हाल्यो नि त, हालेन। ढिलो होला तर न्याय त मरिएको छैन नि। र अर्को कुरा, मैले न्याय पाइसकेपछि म नै यो देशको लागि म केही गर्न सक्दैन, मैले आफ्नो बाटो हिँड्न पर्यो, म आफ्नो बाटो तताउन पर्यो, किन सहकारी बिचमा बोल्ने त्यो होइन के, मेरै देशको ढुकुटी जानु त होला नि, होइन? भोलि अनसनमा आएर बस्लान्, भोलि सडक जाम गर्लान्, भोलि कमसेकम लाखौँ हजारौँ मान्छे भेला होलान्, हाम्रो माग पुरा गर्नुहोस्, क्षतिपूर्ति हामीलाई दिनुहोस् भनेपछि राज्यको ढुकुटीदेखि जाने हो कि गृहमन्त्रीको खल्तीबाट जाने हो? त्यो राज्यको ढुकुटी भनेको तपाईँ हाम्रो करबाट उठेको कर होइन त्यो। तपाईँ हाम्रो कर उठेको हो कि नै? त्यो भन्नु एउटा चाउचाउ किन्दाखेरि कर उठेको हुन्छ, एक बोरा चामल किन्नुहोस् कर उठेको हुन्छ, उठेको हुन्छ। गाडीमा चढ्नुहोस्, गाडीमा पनि कर लागेको हुन्छ नि त, हुँदैन र? अनि म पनि चुप लाएर बस्छु भनेपछि आज मैले सास फेर्छु, भोलि अर्को मान्छे आउला, पर्सि अर्को मान्छे आउला, निपर्सि अर्को मान्छे आउला, होइन? नआए पनि ल ठिक छ, कोही नआओस्, तर के मैले बोल्न पाउँदैन? मेरो देशको लागि बोल्न पाउँदिनँ म?
अब तपाईँ कहिलेसम्म यसरी चाहिँ गृहमन्त्रीको राजीनामाको माग गर्दै अनसनमा बस्नुहुन्छ?
अब यसको नैतिकताले भर पर्छ। यसको नैतिकताले होइन मैले राजीनामा दिनपर्छ, एउटा उच्च स्तरीयको छानबिन गठन गर्नपर्छ, छानबिनमा मैले अवरोध खडा गर्न हुँदैन भनेर यसले यसको नैतिकताले जबसम्म दिन्छ।